Barley grass, the only vegetation on earth that can supply nutritional supports from the birth to the old age. जमरा जवान राख्ने जौको जमराको विषयमा आज हामी चर्चा गर्दैछौँ। पहाडी तथा हिमाली भेगमा उत्पादन हुने प्रमुख खाद्य बालीमा पर्छ जौ। हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले जौको परिकारलाई नै प्राथमिकता दिन्छन्। जौको सातो, रोटी, ढिँडो, सुप जस्ता विभिन्न परिकार हुन्छन्। हिमाली भेगका स्थानीय खानाहरू हुन् ढिँडो, सुप, चम्पा, चिया, यी विभिन्न प्रकार जौका परिकार हुन्। हिमाली क्षेत्रका मिठा र पोसिला परिकारको रूपमा मानिन्छ जौका यिनी परिकारहरू। उत्पादन मात्राको हिसाबले चाहिँ जौ नेपालको पाँचौँ खाद्य बालीमा पर्छ। जौका परिकारका विभिन्न यी परिकार खानाले शरीरमा ऊर्जा त मिल्छ नै, विशेष गरी यसबाट स्वस्थ हुन पनि ठुलो मद्दत मिल्छ। जौको जमराको पाउडर बनाएर विभिन्न परिकारहरू बनाएका छौँ, जस्तो जौबाट बनिएको जाम, जौको जमरा पाउडरबाट बनेको बिस्कुट, जौ राखेर बनाएको जाम र जौबाट बनेको क्याप्सुल। यी कुराहरू हामीले खान योग्य तरिकाले फिनिस प्रडक्टको रूपमा तयार गरेका छौँ। कसैलाई बिस्कुट मन पर्न सक्छ, कसैलाई जाम मन पर्न सक्छ, कसैलाई क्याप्सुल मन पर्न सक्छ, कसैलाई पाउडरकै जुस बनाएर खान सकिन्छ, कसैले पाउडरकै विभिन्न प्रकारका परिकारहरूमा, सलादमा, सुप बनाएर पनि खान सक्छ। जसरी होस् हाम्रो शरीरमा जौको जमराको तत्त्व जानु पर्यो र त्यसले हामीलाई पूर्ण रूपमा सन्तुलित पोषण प्रदान गर्नेछ र हामी स्वस्थ हुनेछौँ। चिसो ठाउँमा बस्ने व्यक्तिले जौको परिकार खानुको खास कारण छ। यसकारण एकातर्फ पहाडी र हिमाली भेगका यसको उत्पादन नै राम्रो हुन्छ, अर्कोतर्फ जौको परिकार चिसो ठाउँ बसोबास गर्ने व्यक्तिले शरीर न्यानो रहनको लागि पनि त्यत्तिकै मद्दत मिल्छ। जौको परिकार खाँदा हाम्रो शरीरमा तातोपन र ऊर्जा बढ्छ। त्यसैले स्वस्थ तथा मजबुत रहनको लागि खाद्य बाली प्राकृतिक रूपमै उपयोगी हुन्छ जौ। पूर्वीय संस्कारमा विभिन्न कार्यमा पनि जौ तिलको प्रयोग गरेको धेरै दृष्टान्तहरू पाइन्छ। यसबाट पनि थाहा हुन्छ जौको कति महत्त्व छ। जौमा पाउने विभिन्न तत्त्वहरू छन् जसले गर्दा शरीरको विभिन्न समस्याहरूलाई फाइदा दिनको लागि ठुलो मद्दत गर्छ। पाचन प्रणाली बलियो बनाउँछ, हाम्रा रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली, स्नायु प्रणाली जस्ता महत्त्वपूर्ण अङ्गहरूमा यसले ठुलो मद्दत गरिरहेको हुन्छ। चिसो भौगोलिक स्थान रहेको पश्चिमा मुलुकहरूमा नि जौको प्रयोग कम छैन। हरेक प्रकारमा प्राय ब्रेड, सलाद, सुप विभिन्न कुराहरूमा जौको परिकार प्रयोग हुन्छ। अमेरिका, युरोपका विभिन्न मुलुकहरूमा खानाको मुख्य परिकार नै जौबाट बनिएको हुन्छ। ती मुलुकमा जौबाट बनेका पाउरोटीहरू मुख्य रूपमा प्राय त्यहाँका मानिसहरू भात रोटीहरू धेरै खान्न, उनीहरू पाउरोटी, ब्राउन ब्रेड र विभिन्न प्रकारका फ्लेभर, विभिन्न प्रकार हालेका मिसाइएका ब्रेडहरूको खाने चलन उनीहरूमा छ। जौका परिकार मात्र होइन, यसको जमरा पनि स्वास्थ्यको लागि उति नै फाइदाजनक रहेको छ। टुसा सानो 1.5 इन्चदेखि 2 इन्च लामो जमराबाट खेती गरिएर त्यसलाई उमारेर त्यसको जमरालाई काटेर सुकाएर पाउडर बनाएर पनि प्राकृतिक रूपमा यसलाई जुस, जाम, जेली, चक्लेट विभिन्न प्रकार बनाएर पनि खान सकिन्छ, जौको प्रयोग गर्न सकिन्छ। प्राकृतिक चिकित्सा र आयुर्वेदमा पनि जौको जमराको महत्त्व व्याख्या गरिएको छ। जौको जमराबाट तयार गरिएको जुस, पाउडर र सन्तुलित सेवन गर्नाले स्वास्थ्य मजबुत रहन ठुलो मद्दत मिल्छ। परम्परागत प्राकृतिक चिकित्सा र जौको जमरा बनाउन केही सामान्य विधिहरू अपनाइएको हुन्छ।
विशेष गरेर आयुर्वेद विज्ञान अनुसार शास्त्रीय फर्मुलाहरू प्रयोग गरिएका हुन्छन् भने आधुनिक चिकित्सा विज्ञानमा पनि जौलाई त्यत्तिकै साइन्टिफिकल्ली त्यो फर्मुलेसनहरू बनाएर विभिन्न क्याप्सुल, ट्याब्लेट अनि विभिन्न प्रकारका परिकारहरू पनि खानको लागि तयार गरिएको हुन्छ। अहिले यो विधि परिष्कृत भएको छ। परिष्कृत तथा आधुनिक विधिमा जौको जमराको जुस पाउडर बनाउने र त्यो पाउडर बनाएपछि त्यसको विभिन्न परिकारहरू खान सजिलो हुने तरिकाहरू अपनाएर त्यो किसिमको फिनिस प्रडक्टहरू बजारमा हामी किन्न पाउँछौँ, फार्मेसीमा हामी लिन पाउँछौँ, विभिन्न सुपर मार्केटमा पनि यसको विभिन्न फिनिस प्रडक्टहरू हामीले किन्न सक्छौँ र खान सक्छौँ, सेवन गर्न सक्छौँ। जमराको उत्पादनका लागि सबैभन्दा पहिले पहाडी उच्च हिमाली भेगहरूमा टनेल तथा ग्रिन हाउस बनाएर हाई अल्टिट्युड त्यो लेभलमा यसको राम्रो गुणयुक्त जौको जमरा बनाउन सकिन्छ, उमार्न सकिन्छ। यसरी ग्रिन हाउस बनाइसकेपछि कुनै रासायनिक मलको प्रयोग नगरिकन प्राङ्गारिक मलको प्रयोग गरेर अथवा विभिन्न अर्ग्यानिक फर्टिलाइजरहरू प्रयोग गरेर माटोलाई राम्रोसँग अर्ग्यानिक बनाउँछौँ र त्यो अर्ग्यानिक माटोमा उमारिएको जौको बिउ छरेर उमारेको जौ चाहिँ विशेष गरी स्वास्थ्यकर लाभकर हुन्छ। बिउ छरेको 9 दिनदेखि 2 हप्तासम्ममा त्यो ठाउँ अनुसार, त्यसको मौसम अनुसार, त्यसको हावापानी अनुसार त्यसो उम्रन्छ र जमरा उम्रेपछि करिब एक हप्तामा 1 देखि 1.5 इन्चसम्मको टुसा हुन्छ। त्यो टुसालाई, त्यो जमरालाई काटेर, त्यसलाई 1.5 इन्च लामो जमराको टुसालाई काटेर घामको प्रत्यक्ष प्रकाश नपर्ने गरी हावा खेल्ने ठाउँमा सुकाइन्छ। यसलाई चाहिँ अहिले आधुनिक टेक्नोलोजी लगाएर घामको जस्तै रे तर नन हिट प्रोसेसबाट ड्राई गरेर पनि त्यसलाई सुकाइन्छ र सुकिसकेपछि त्यसलाई पाउडर बनाइन्छ। यो पाउडरलाई आवश्यकता अनुसार पानीमा घोलेर सिधै जुस बनाएर पनि खान सकिन्छ। त्यसलाई ट्याब्लेट, क्याप्सुल र अरू विभिन्न फिनिस गुड्सहरू जस्तै कुकिज, चक्लेट, ज्याम, जेली विभिन्न प्रकारका पेय पदार्थ खाने सेवन गर्न तयारी गरेर खान र खुवाउन सक्छौँ। बार्ली ग्रास एक्सट्र्याक्टमा विशेष गरी फङ्सनल इन्ग्रिडियन्टहरू, यी इन्ग्रिडियन्टहरू भएको कारणले गर्दा यो महत्त्वपूर्ण यसले प्रभाव छोड्छ। GABA, GABA and amino acid, flavonoids, enzymes, minerals, chlorophyll, vitamins, polyphenol जस्ता विभिन्न साइन्टिफिक तत्त्वहरू, न्युट्रियन्ट्स, पोषणका तत्त्वहरू पाइने भएको कारणले गर्दा पनि यसको जमराको प्रभाव, एफिकेसी हरेक साना बच्चादेखि लिएर वृद्ध व्यक्तिहरूको लागि पनि अति नै लाभकारी छ जौको जमराबाट बनेको परिकारहरू। जमराको शक्तिले पाचन शक्तिलाई बलियो मात्र बनाउँदैन, यसले अरू सिस्टमेटिक समस्यालाई समाधान गर्नको लागि पनि सहयोग पुर्याउँछ। जमराको पाउडरमा folic acid, vitamin C, vitamin A, vitamin B6, vitamin B12, protein, iron, copper जस्ता भिटामिन र मिनरल खनिजहरू धेरै कुराहरू पाइन्छन्। यसमा क्लोरोफिल र बिटा क्यारोटिन जस्ता तत्त्वहरू पनि पाइन्छ, जसले गर्दा शरीरमा हेमोग्लोबिनको मात्रा बढाउन सहयोग गर्छ। शरीरमा हेमोग्लोबिनको मात्रा सन्तुलित भएमा सङ्क्रमणको मात्रामा वृद्धि भई शरीरमा रोग प्रतिरोधात्मक क्षमता गर्छ। रोग प्रतिरोधी क्षमता बलियो हुने बित्तिकै व्यक्तिको शरीरमा सानातिना समस्या आउनै सक्दैन र यी बाह्य समस्याबाट रोक्न र भित्री समस्यालाई समाधान गर्नको लागि बार्ली जुस पाउडरको ठुलो महत्त्व छ। जौको जमरा फाइबरको मात्रा प्रशस्त हुन्छ। हाम्रो खानामा फाइबरको मात्रा कम भएको कारणले हामीलाई धेरै डेफिसियन्सीहरू, शारीरिक समस्याहरू हाम्रो शरीरमा देखिन्छ। हामी चेक जाँच गर्दाखेरि सबै कुरा नर्मल हुन्छ, तर हामीले नपत्याउँदो किसिमले पीडा भोगिरहेका हुन्छौँ, दीर्घ समस्या परिरहेको हुन्छ। तर जौको जमराको जुस पाउडर क्याप्सुल, ट्याब्लेटमा फाइबरको मात्रा प्रशस्त हुने भएकोले सन्तुलित रूपमा जौको जमरा उपयोग गरेमा आन्द्रा टाँसिने, पचाउन गाह्रो हुने, विभिन्न समस्या, लेउ लागेर विभिन्न हामीले खाएको खानाहरू नपच्ने यस्ता समस्याहरूबाट समाधान हामीले पाउन सक्छौँ। त्यसैले हामीले खाएको खाद्य पदार्थको पोषण तत्त्व राम्रोसँग सोच्ने शक्ति आन्द्रामा विकसित गर्छ। आन्द्रामा लेउ नजम्दा आन्द्रा सफा भई पाचन प्रणाली मजबुत हुन्छ। खाना अपच हुने, कब्जियत हुने, पाइल्स, फिस्टुला, फिसर विभिन्न समस्या, पाचन प्रक्रिया सम्बन्धी समस्यालाई यसले समाधान गर्छ। कति महत्त्वपूर्ण छ जौ। जौ यस्तो अवस्थामा शरीरमा आवश्यक पोषण तत्त्वको कमी समेत हुन पाउँदैन। सन्तुलित रूपमा जौको जमराको उपयोग गर्नाले रगतमा अक्सिजनको मात्रा वृद्धि हुन्छ र यसमा पाइने तत्त्वको कारण शरीरको शुद्धिकरण समेत हुन्छ। यसमा पाइने इन्जाइमका कारण क्यान्सरबाट पनि बच्न सकिन्छ। जमरा र यसको पाउडरबाट प्राप्त हुने रसले रगत पातलो गराउन सहयोग गर्छ, जसले रक्त प्रवाह सहज भई हृदयघात र पक्षघातको सम्भावनालाई पनि जोखिमबाट बच्न सक्छौँ। जौको जमरा उपयोग गर्नाले प्रदूषणका कारण टाउको दुख्ने, नाक बन्द हुने समस्याबाट समेत छुटकारा पाउन सकिन्छ। सन्तुलित रूपमा यसको उपयोग गर्नाले शारीरिक मात्र होइन, मानसिक स्वास्थ्य समेतमा फाइदा पुग्छ। यसबाट आनन्दले निन्द्रा लाग्ने, खाना पच्ने, शरीर फुर्तिलो हुने, यी सबै कुरा गर्नको लागि यसले मद्दत गरिरहेको हुन्छ। जौको जुस एवं यसका परिकारले सबै उमेर समूहका व्यक्तिले उपयोग गर्न सक्छ। जमराको पाउडरमा आमाको दुधमा पाइने पोषण तत्त्व समेत पाइन्छ। क्लोरोफिल, गामा लिनोलिक एसिड यस्ता तत्त्वहरूले गर्दा बच्चाले पनि सन्तुलित पोषण, न्युट्रिसनल ब्यालेन्सको फाइदा लिन सक्छन्। जमराको पाउडर गर्भवती महिलाले सन्तुलित रूपमा उपयोग गर्नाले गर्भमा रहेको भ्रूण बच्चा सानो नानीलाई पनि त्यत्तिकै स्वस्थ राख्नको लागि यसले सहयोग पुर्याउँछ। धेरै सुत्केरी मानिसहरूले सही ब्यालेन्स डाइट खान नपाउँदा, पोषण पर्याप्त रूपले नपाउँदा नानीहरू कुपोषित जन्मेका धेरै ठाउँहरू छन्। हाम्रो जस्ता ग्रामीण भेगहरूमा धेरै यस्ता मालन्युट्रिसनको समस्याहरू छन्। मालन्युट्रिसन भएको कारणले गर्दा कुपोषित बच्चा जन्मिँदाखेरि ऊ अब हुर्कने बढ्ने क्रममा चाहिँ ऊ स्वस्थ रहँदैन, खिनौटे हुन्छ, सानो पातले हुन्छ, उसको पोषण नपुगेको देखिन्छ। जन्मिसके ठुलो हुर्किने बेला उसको त्यो प्रभाव परिरहेको हुन्छ। त्यसैले आमाको गर्भदेखि नै पोषण पर्याप्त पुग्नु र ब्यालेन्स डाइट हुन आवश्यक छ। त्यसैले जमराको पाउडरलाई आहारपूरक पोषण डायट्री सप्लिमेन्टका रूपमा पनि उपयोग गर्न सकिन्छ। यसलाई औषधिको रूपमा खान, ट्याब्लेट रूपमा खानुभन्दा पनि यसलाई पोषणको लागि सन्तुलित आहारको रूपमा यसलाई लिन अति उपयुक्त हुन्छ। जमराको पाउडरको सन्तुलित र उपयोग गर्दा शरीरमा रोग प्रतिरोधक क्षमता बढ्ने भएकोले जवान रहिरहनको लागि हामीले यसको सामान्य सानो मात्रा जुन बेला पनि खान सक्छौँ, जुन बेला पनि प्रयोग गर्न सक्छौँ। आफूलाई मनपर्ने परिकार बनाएर यसको सेवन गर्न सक्छौँ। वयस्क व्यक्तिको लागि दैनिक 10 देखि 15 ग्रामको जमरा पाउडर, जौको जमराको जुस, जौको जमराको विभिन्न परिकारहरू लिन सक्छौँ। बिहानी पानीमा हल्का बिहान पानी तथा हल्का किसिमका खाजाहरूमा प्राकृतिक विधि तयार गरेर पारिएको जमराको पाउडर सेवन गर्न उचित हुन्छ। किनभने बिहान ब्रेकफास्ट गर्दाखेरि हाम्रो शरीर शिथिल हुँदा, सुक्खा हुँदा, खानाको पहिलोचोटि इन्टेक हुँदा, पहिलोचोटि खाना त्यसमा जाँदाखेरि जौको कुनै परिकारहरू छ भने त्यसले शरीरको त्यो लागेको जति पनि लेउहरू छ त्यो पच्न नदिने जुन शरीरको आन्द्रामा अथवा त्यो पाइपमा, फुड पाइपमा जमेर बसेको कुरालाई त्यसले सफा गर्नको लागि मद्दत गरिरहेको हुन्छ। यसमा क्षारीय तत्त्व, फाइबरयुक्त तत्त्वहरू भएको हुनाले जौको जमरालाई बिहानै खाली पेटमा खान उपयुक्त मानिन्छ। वयस्क व्यक्तिले दैनिक 10 देखि 15 ग्रामको दरले केही समयको लागि थेरापेटिक डोजको रूपमा यसलाई लिन सक्छौँ। तर सामान्यतया 3 देखि 5 ग्रामसम्म जुन बेला पनि लिन सकिन्छ। सुरुमा जमराको पाउडर उपयोग गर्दा रिङ्गटा चल्ने, रिङ्गटा लाग्ने, पखाला लाग्ने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ। यस्ता लक्षणहरू देखिएमा जमराले काम गर्न थालेको भनेर बुझ्न सकिन्छ। यसलाई पोजिटिभ रियाक्सन अथवा यसले अब काम गर्न सुरु गर्यो भनेर पोजिटिभ प्रतिक्रियाको रूपमा हामीले सोच्न सकिन्छ। दीर्घ तथा विभिन्न प्रकारका समस्या भएका व्यक्तिले प्रशोधित जमरा उपयोग गर्न सकिन्छ अथवा जानकार व्यक्ति विज्ञहरूको सल्लाहमा त्यो समस्या विशेष थेराप्युटिक डोज खान सक्छन्। तर दीर्घ रोगको समस्या भएको व्यक्तिले पोषणविद, जानकार व्यक्ति र विज्ञहरूसँग सरसल्लाह गरेर नै लिन उचित हुन्छ। मान्छेको एउटा भनाइ छ, पेट बलियो कि शरीर बलियो। पेट बलियो भयो भने स्वतः हाम्रो सम्पूर्ण शरीर नै बलियो हुन्छ। त्यसैले सारमा यहाँ भन्न सकिन्छ, जमराको पाउडर मानव शरीरको लागि एक उत्तम प्रकारको खाना हो। भनिन्छ जौ नै त्यस्तो खाना हो, मानव इतिहासमा मान्छेले पहिले खान सुरु गरेको खाना नै जौको परिकार रोटी हो भनेर हामीले यो इतिहासको कुरा पल्टाएर हेर्ने भने त्यहाँ थाहा पाउँछ। यसले मानव कोषबाट विषाक्त पदार्थलाई हटाउँछ र त्यस्ता पदार्थहरू स्वास्थ्य लाभको रूपमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसका साथसाथै दीर्घकालीन रोगको रोकथामको लागि यो उपयुक्त फङ्सनल फुड, कार्यात्मक खानाको हुन सक्छ, आइडल फुड हुन सक्छ। विभिन्न अनुसन्धान अनुसार स्वास्थ्य उद्योगको प्रवर्धनका लागि पनि यो आधुनिक आहार संरचनाको उत्तम कच्चा पदार्थको रूपमा पनि लिइएको छ। यसमा विभिन्न प्रोटिन इनर्जी माल न्युट्रिसनको केसमा पनि जमराको यो न्युट्रिसनले यो पोषणलाई पुर्याउनको लागि, ब्यालेन्स गर्नको लागि, सन्तुलित गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसो भएर जौको जमराको जुस अति नै स्वास्थ्यको लागि लाभदायक र महत्त्वपूर्ण जडीबुटीको रूपमा लिइएको छ। जौको जमरा सुन्दै कति सुन्दर, सुन्दै आनन्द लाग्ने पर्ने महत्त्वपूर्ण मानव जातिकै लागि वनस्पति संसारमा लाई जडीबुटीको रूपमा लिन सकिन्छ। यो हाम्रो जीवनको हरेक पहलुमा दिन प्रतिदिनको जीवनमा प्रयोग भइरहेको कुरा हो जौ। हामीले आज जौको जमराको पाउडरमा बनाएका विभिन्न परिकारको विषयमा छलफल गऱ्यौँ। आजलाई यति नै, फेरि अर्को एपिसोड लिएर भेट हुनेछौँ। नमस्ते।